नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु। देश बिमारी भए पनि म चाहिँ आरामै छु।
देशमा डढेलो लाग्यो होइन?
लाग्यो।
कुन
देशको दुर्दशा देख्दा छाती चिरिन्छ चरचरी, दाजुभाइ मर्या सम्झी आँसु झर्दछ बरबरी भनेर मैले आफ्ना भावना व्यक्त गरेको छु। देशको दुर्दशा त यति दोहन गरेका छन् नेपाल आमालाई, त्यसको त हिसाब किताब गरेरै साध्य रहन्छ। त्यस हुनाले अब यो जेनजी पुस्ताले जुन नयाँ नेपाल बनाउँछौँ र भ्रष्टाचारको ज्वरो उखेलेर फाल्छौँ यो देशबाट र नयाँ नेपाल निर्माण गरेर समृद्ध राष्ट्र र सुखी नेपाली बनाउँछौँ भनेर लागेका छन्, उहाँहरूलाई सबैभन्दा पहिले मुरी मुरी धन्यवाद। सबैभन्दा पहिले हिजो जुन संयुक्त के अरे दाह संस्कार गरेका महान वीर जेनजी योद्धाहरू शहीदहरूप्रति मेरो हार्दिक हार्दिक नमन।
शहादत प्राप्त गरेको?
मैले हिजो स्ट्याटस पनि लेखेको छु त्यसको बारेमा। नेपालीका ढोकढोकीमा गर्ने ढलीमली, जेनजी शहीद युवालाई हार्दिक श्रद्धाञ्जली, जेनजी युवा शहीदलाई हार्दिक श्रद्धाञ्जली। नेपालीले बिर्सँदैनन् ती युवाको काल, वीर शहीद जन्मिएको यो हाम्रो नेपाल। नेपालीले बिर्सँदैनन् ती युवाको काल, वीर शहीद जन्मिएको यो हाम्रो नेपाल। हार्दिक श्रद्धाञ्जली अर्पण गरे वीर शहीदहरूप्रति, जेनजीका होनहार योद्धाहरूप्रति मैले सबैभन्दा पहिले हृदयदेखि नमन गर्दै आँसुका धाराले मैले उनीहरूलाई श्रद्धा सुमन गरेँ।
यस्तो एउटा कथन छ नि, हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, भन्दैन देश देशका दुई चार सपुत मरेर नगए, होइन?
अब यो जुन कविले लेख्नुभयो उहाँलाई मुरी मुरी धन्यवाद। अब त रह्यो त त्यो कुरा त छँदैछ, तर यहाँ त अब देशै नरहला भन्ने स्थितिमा आयो। त्यसले गर्दाखेरि जेनजी युवामा पनि घुसपैठ भएर अनेक लुट मचाइयो, जेनजी युवालाई छानी छानी मारियो। ती अवसरवादीहरू, ती लुटाहरूलाई न कसैलाई गोली लागेको छ न कसैलाई केही लागेको छ। त्यो जेनजी इमान्दार ती कलिला बालबालिकाहरू हाम्रा मेरा त नाति सरहका मान्छेहरूलाई गोली हानेर मारेको त्यो कारुणिक दृश्य नेपालीले बिर्सनु हुँदैन कहिले पनि। र यदि साँच्चै देशको माया उनीहरूले जेनजीलाई सही निर्देशन दिएर कुन ठाउँमा कसरी सहयोग गर्नुपर्छ यो देश बनाउनलाई, यो नेपाली माटोले के भनिरहेको छ थाहा छ, यो भूमिले के भनिरहेको छ, जङ्गलले के भनिरहेको छ, पानीले के भनिरहेको छ, प्रकृतिले के भनिरहेको छ, म तपाईँलाई एकदम यो मैले लेखेको मात्रै हो, भनेको चाहिँ मलाई यो माटोले हो, यो धरतीले हो। म माटो जमिन भूमि हुँ यथार्थ, मेरा गर्भमा छन् अनेकौँ पदार्थ, खनी खोस्रिएर जो गर्दछ साध्य, मेरा भक्त जम्मै हुनेछन् धनाढ्य। म पानी बग्या छु ठुलो शक्ति बोकी, उज्यालो बनाऊ मेरो धार रोकी, मेरै शक्तिबाट सबै यन्त्र चल्छ, मलाई पछारे पनि बत्ती बल्छ। म जङ्गल हरिया हुँ जम्मै दबाई, चिनेको छ जसले जडीबुटीलाई, जीवात्माहरूको म प्राणेश्वरादि, बचाओ सम्हाल जुटी राष्ट्रवादी। म नेपाली धरती सबै ठाउँ रम्य, प्रकृति पुरुषको लीला छ अचम्म, मेरो सुन्दर दृश्य देखि रमाई, बखान गर्दछन् विश्वका मान्छे आई। यस्तो देशमा जन्मिएका हामी के कुराको? विश्वमा 14वटा जलवायु छन्, 13वटा जलवायु त नेपालमा मात्रै छ। जैविक विविधताले धनी यहाँका त भ्रष्ट कुशासकहरूले, देशको माया नहुनेहरूले देश चलाएर आज नेपाल आमालाई रुवाए, नेपाली आमाका सन्तानलाई रुवाए, इमान्दारहरूलाई रुवाए, भ्रष्टहरूलाई अँगालो मारे, तस्करहरूलाई अँगालो मारे, माफियाहरूलाई अँगालो मारेर अकुल सम्पत्ति कमाएका यी भ्रष्टको अब अन्तिम अन्तिम भइसक्यो। अब यिनीहरू अब सत्तामा आउन पनि सक्दैनन्।
अब तपाईँ बोल्दै हुनुहुन्छ होइन, यो अहिलेको जेनजी पुस्तालाई चाहिँ कुन रूपले लिनुभएको छ? जस्तो तपाईँले नपत्याउँदो होइन, 13 वर्षदेखि 28 वर्षसम्मको युवाहरूले चाहिँ अहिले जुन आन्दोलन गरे नि, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ?
अब यो उहाँहरूले जुन सुरु गर्नुभएको हो, इमान्दार जेनजी पुस्ताले इमान्दारीपूर्वक यो देशमा भ्रष्टाचार निर्मूल गराएर सुशासन चलाउने, सुशासन चलाएर यो देशलाई समृद्ध बनाउने र नेपालीलाई सुखी बनाउने उद्देश्य मात्रै हो उनीहरूको। उनीहरूको यो कुनै तोडफोड गरेर आगजनी गर्ने, लुटपाट गर्ने उनीहरूको उद्देश्य होइन। यो सबै गरिएका सबै पार्टीका मान्छेहरूलाई घुसाएर विभिन्न अरू अरू गुन्डाहरूलाई प्रयोग गरेर यो तोडफोड र आगजनी लुटपाट गरिएको। जेनजीले कसैको एक पैसा पनि लुटेको पनि छैन, जेनजीले कसैलाई सताएको पनि छैन, जेनजीले आक्रोश पोखेका छ मात्रै। सिंहदरबार जलाउने पनि जेनजी होइन, सर्वोच्च जलाउने पनि जेनजी होइन, राष्ट्र ब्याङ्क जलाउने पनि जेनजी होइन। अब यो लुटाहरूको जुन हुल पसेर यो जेनजीको नाउँमा उपद्रव मचाए, त्यो साह्रै दुःख लागेको छ। यो कुरामा इमान्दार जेनजीहरूलाई म यसै तपाईँको मिडियामा मार्फत म के भन्न चाहन्छु भने अझै पनि सलबलाउँदैछन्।
उनीहरूले त मन्त्री चाहिएको होइन रहेछ, पद चाहिएको होइन रहेछ नि त है।
होइन, केही पनि चाहिएको होइन उनीहरूलाई। देश भ्रष्टका चङ्गुलाबाट देश मुक्त गराउन, उठ जाग नेपाली हो, नेपालीत्व बचाउन भनेर लागेका हुन् उनीहरू। अरू कुनै पनि होइन, उद्देश्य छैन उनीहरूको।
तर सरकारले त पत्याएको थिएन नि त होइन?
सरकार त्यो भ्रष्टाचारीहरूले कसरी पत्याउँछ त? पत्याउँदै पत्याउँदैन, सत्य कुरालाई पत्याउँदैन।
पत्याउँदैन है।
तर मैले एउटा भनेको थिएँ क्या, मैले एउटा गीत लेखेको थिएँ। मैले एउटा गीत के लेखेको थिएँ भने नि,
हजुर।
जनताले साथ नदिएसम्म बन्दुकले राज्य चल्दैन, देशभक्त मारेर हिटलर मर्यो, मार्कोस मर्यो, बोका साइदी अमिन भागे देश छाडेर, तो जनशक्ति तयार पारौ, राष्ट्रको माया हुनेले नेपाली दाजुभाइ। म सबै नेपालीहरूलाई यो आह्वान गर्न चाहन्छु।
अनि जस्तो अहिले जसरी एउटा सामाजिक सञ्जालको बहानामा होइन सत्ता नै गुमाउनु पऱ्यो नि त होइन सरकारले, उहाँहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँले? के त होला नि तपाईँ सम्झाउने कुरा, तपाईँ जनकवि कवि त
होइन, यिनीहरू सम्झिँदैनन्।
हो।
मैले त के भनेको छु भने यो जेनजी किन उत्पत्ति भयो त? जेनजी भनेको के हो? देशभक्ति हो। देशभक्तिलाई म जेनजी भन्छु। त्यस हुनाले सडी गली गनाएका भ्रष्ट नेताहरू सबै, सडी गली गनाएका भ्रष्ट नेताहरू सबै सुध्रिएनन् सचिएनन् लोभी पापीहरू कबै। त्यसै कारण यो देशमा जेनजी युवा भए खडा, लुटाहार फटाहाका पापको भरियो घडा, लुटाहार फटाहाका पापको भरियो घडा। मैले जानेको यही हो।
अब तपाईँलाई यस्तो आक्रामक भनौँ न गीत कवि कविताहरू रच्नुहुन्छ होइन, अहिलेसम्म तपाईँलाई थ्रेटनिङ आएको अथवा यस्तो केही आएको छैन तपाईँलाई?
मलाई छैन ममता यो देहको, बिछट्ट माया छ ममा स्वदेशको, अन्यायको राज सधैँ हुँदैन, भुलेर उल्टो रवि घुम्दैन। त्यो विचार त भारत धारा भएको मान्छे म।
धम्की आएको छैन अहिलेसम्म?
मलाई कुनै कसैले मार्छु भने नि उनीहरूले मार्न सक्दैनन्, किनभने जबसम्म म यो धरतीमा बस्न मेरो माथिबाट खटेर आएको छु त्यो दिनसम्म मलाई कसैले छुन पनि सक्दैन। धम्कीका त कुरै छ, छोडिदिनुहोस्। कति आउँछन् धम्की, कति फोन आउँछन्, यो वास्तै गर्दिनँ म, वास्तै गर्दिनँ, मलाई मतलबै छैन।
ए वास्ता गर्नुहुन्न। भनेपछि तपाईँले त तपाईँ कति सालमा काठमाडौँ आउनुभयो?
म काठमाडौँ त बेला बेलामा आइरहन्थेँ। म विराटबाट अहिले म लगातार काठमाडौँ बसेको चाहिँ 10-15 वर्ष भयो।
यहाँको जागिर अथवा केही पेसा त होला नि?
ए जागिर मैले छोडेको 55 सालमै हो।
ए केमा थियो सर?
नेपाल ब्याङ्कमा जागिर खान्थेँ।
ए ब्याङ्कको जागिर छोड्नु।
जनवाद ल्याउनुलाई हिँड्यो। अनि खा जनवाद भन्छु आफैलाई।
ए खा जानुभएको, नेता हुँदा खा जानुभएको
खा जनवाद। त्यसो हुनाले यो देशमा मैले यो देशको राजनीतिक मैले 12 लाइनमा सिद्ध्याएको छु।
होइन? तपाईँ जस्तो कर्मचारीले त एउटा खरदारले, एउटा सुब्बाले काठमाडौँमा दुईवटा तिनवटा महलहरू खडा गरेका छन् होइन? तपाईँको चाहिँ छैन घर यहाँ?
कठै भएर म अर्काको घर, अर्काले बनाएको घरमा बसेको छु भाडा तिरेर है।
कतै कति वर्ष जागिर खानुभयो तपाईँले?
26 वर्ष खाएँ।
अनि 26 वर्षमा त केही भयो होला नि त।
विराटनगरमा घर कर्जा लिएर मैले घर बनाएँ। अनि अलिकति ब्याङ्कबाट लोन लिएर उ गरेँ, त्यो सबै ऋण सिन सबै तिर्यो र एउटा मोटर पार्ट्सको दोकान मैले सुरु गर्ने।
ए अँ
अहिले केटाहरूले राम्रो उन्नति प्रगति गरिरहेका छन्।
ए छोराहरूले।
म अहिले नसा सम्बन्धी इलाज गर्छु अनि यौन दुर्बलता, शारीरिक दुर्बलता भएको औषधि बनाउँछु अनि नसा सम्बन्धी मालिस गर्ने तेलमा बनाउँछु म आफै।
ए ए अँ
अब मैले नसा छामेपछि थाहा हुन्छ कसको के भएको छ, कस्तो भएको छ अवस्था, के गर्नुपर्छ भन्ने कुरो थाहा हुन्छ मलाई।
अँ भनेपछि यौन दुर्बलता सम्बन्धी पनि बनाउनुहुन्छ औषधि?
बनाउँछु 10वटा जडीबुटीको सम्मिश्रण गरेर बनाउँछु मैले।
भनेपछि नेपाली भेग्रा बनाउनुहुन्छ
नेपाली भ्याग्रा भन्दा पनि राम्रो हो,
हो? एकदमै जडीबुटी यो।
किनभने त्यसले शरीरमा अनुहारमा चमक पनि ल्याउँछ है। अब म तपाईँलाई देखाउँछु त तपाईँको मिडियामा है।
एकछिन अहिले देखाउनु।
यो चिज भनेको तपाईँको यो यही हो।
ए
यो चिजमा यसमा 10-11वटा चिज मिसिएको छ।
अँ
यार्सा, पाचम्ले, मुसली, सतावरी, अश्वगन्धा, कपी कच्छु, खसखस, बालसिमल, त्यहाँबाट केसर।
अँ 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 यसको दाम चाहिँ कति हो?
अब यो डिब्बाभरिको त दाम 8000 रुपियाँ पर्छ।
ए
यो महँगो छ, यार्सैमा महँगो भएको हुनाले यसको दाम महँगो छ।
ए
यो चाहिँ 15 दिनको डोज हो।
15 दिनको।
यसलाई यो भाँडाको दुई भाँडा खाएपछि तपाईँको जस्तो उमेरलाई एक महिना के एक वर्षलाई तपाईँहरूलाई डोज पुग्छ।
अँ डोज पुग्छ। ए जस्तो अहिले यो जडीबुटीको नाममा अहिले ठग्ने प्रवृत्ति आएछ नि, यस्तो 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 के कसरी लिनुभएको छ?
यहाँ धेरै पसल थापिएका छन्। यहाँ जनता ठग्ने, जनता लुट्ने थेरापीहरू पनि छन्।
अँ अँ
यो यस्तो गर्छु र त्यसो गर्छु भन्ने।
अँ
हामीले त पित्तको किडनी तपाईँले अहिलेसम्म सुन्नुभएको छ अपरेसन नगरिकन झर्छ भन्ने, तर हामी झार्छौँ।
पित्तको किडनी।
36 घन्टाभित्र त्यो झर्छ, त्यो किडनी झर्छ, डेफिनेट झरिरहेछ मान्छेको।
अँ झरेन भने? ए ए प्रमाण छ भनेपछि अब
त्यो त 1 ग्राम खानुपर्छ, 1 ग्राम मात्रै, तिनचोटि खाए पुग्छ।
ए त्यो कति कति धेर खानु परेन, एकचोटि खाएको कति पर्छ?
अब त्यो त हिसाब गर्नुपर्छ, त्यो कति मूल्य पर्छ, के गर्नु कसरी पर्छ भन्ने कुरो त।
अँ होइन होइन, जस्तो डोज भन्नुभयो नि, फुल डोजलाई कति पर्छ?
अब डोज 1 ग्राम, 1 ग्राम पनि पर्दैन, अझ 1 ग्राम पनि बढी हुन्छ।
अँ अँ
1 ग्रामभन्दा कम खुवायो भने हुन्छ, तर 3 खोराकी मात्रै खुवाउने हो त्यसले, 3 खोराकीमा त्यो पत्थरी जान्छ।
एक खुराकी कति पर्छ त? एक खुराकी कति पर्छ?
अब कति वर्ष मैले हिसाब गरेको छैन त्यति।
ए होइन, तपाईँले होला नि त यति भन्ने त होला नि एप्रोक्सिमेट।
एक खोराकी त्यही 1000 जति पर्ला, छैन, ढुङ्गै जान्छ।
ए त्यति महँगो रहन्छ। ढुङ्गै झर्छ भने त होइन, अपरेसन नगरी झर्छ भने त त्यो ठुलो कुरो भएन।
एक खोराकीको 1000 रुपियाँ चाहिँ पर्ला जस्तो लाग्छ मलाई, बढी पर्छ कि थाहा छैन।
जे होस् तपाईँ औषधि बनाउनुहुन्छ होइन, औषधि पनि बनाउनुहुन्छ।
औषधि बनाउँछु म।
अलिकति प्रसङ्ग मोडियो के, अब अहिले त भनौँ न देश चलिरहेछ होइन, मान्छेले कौतूहल छ, अब के हुन्छ भन्ने त छ नि त। अहिले भर्खरै सुशीला कार्की पनि तपाईँकै जिल्लाको होइन,
हाम्रो जिल्लाकै हो, उही हो।
उहाँले कुन रूपमा लिनुभएको छ?
उहाँ न्यायाधीश हुँदाखेरि उहाँ पनि साह्रै इमान्दारीपूर्वक काम गर्नुभएको हो र उहाँ एउटा नेपाल आमाले रोजेको एउटा पात्रमा पर्नुभयो उहाँ।
अँ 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 अँ
है। उहाँले निष्पक्ष रूपमा नेपाल आमालाई साथी राखेर उहाँले जनता र नेपाल आमाप्रति वफादार भएर उहाँले काम गर्नुभयो भने उहाँले जे पनि गर्न सक्नुहुन्छ। उहाँले न्याय पनि बुझ्नु भएको छ, कानुन पनि बुझ्नु भएको छ, यो देशको परिवेश पनि बुझ्नु भएको छ। त्यसैले सुशीला कार्की धरतीपुत्री हुनुहुन्छ, उपयुक्त लाग्छ मलाई चाहिँ।
उपयुक्त छ।
उहाँको कार्यशैली अब कस्तो हुन्छ, कस्तो चाहिँ जनतालाई कति सुविधा दिन सक्नुहुन्छ, राष्ट्र निर्माण गर्नलाई कति चाहिँ उ गर्न सक्नुहुन्छ, यी भ्रष्टाचारीहरूलाई कारवाही गरेर दायरामा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न, त्यो त भोलिका दिनमा हेर्नेमा बाँकी नै छ।
अँ अँ
भर्खर 2-3 दिन भएको छ कुर्सीमा बस्नु भएको, मन्त्रीमण्डल पनि पुरा गठन भइसकेको छैन।
त्यही त।
त्यसले गर्दाखेरि
अहिले जम्मा तिनजना मात्रै हुनुहुन्छ। जस्तो कुलमान मन्त्री भए ठिक गरे।
कुलमान मन्त्री ल्याएको ठिक, ओम प्रकाश पनि ठिक हो, हाम्रो रामेश्वरजी पनि ठिक हो, होइन?
अँ अँ
त्यसले गर्दाखेरि उहाँहरूले जुन जुन सोच, अझ जुन उहाँहरूले चाहिँ कुर्सीमा बस्ने बित्तिकै जुन प्रतिबद्धता जनाउनु भयो त्यो अनुसार काम गरिदिनु भयो भने त्यतिले पुग्छ।
ए
र यो जुन के अरे ठुल्ठुला माडवारीका कम्पनीहरूले जुन बिजुलीको पैसा तिरेका छैनन् त्यो त उठाउनु पर्छ।
त्यो त उठाउनु भनिसक्नु भयो।
उठाउनु त भन्नुभयो, त उठ्छ कि उठ्दैन अझै पनि शङ्का छ।
अँ शङ्का छ है, टेर्छ कि टेर्दैन भन्ने कुरा भयो।
टेर्छ कि टेर्दैन त त्यो त राज्यले चाह्यो भने त सक्छ, ठुलो कुरा छैन, टेर्नै पर्छ।
अँ अँ अँ
होइन भनेदेखि यहाँ त अब यहाँ धेरै कुराको दबाब, विदेशी दबाब, उनीहरूले त जे पनि गर्न सक्छन्।
होइन, पहिलेको सरकारले त भनौँ न, सरकारले पनि त उठाउनु खोजेको थियो नि त होइन?
कहाँ उठाउनु खोज्या हो?
होइन, कुलमान हटाएपछि त्यो कुरा आएको थियो। हितेन्द्र शाक्यज्यूले चाहिँ तिर्नु भनेर किस्ताको उसले तिर्नु भन्नुभएको थियो।
होइन होइन होइन, ऊ त्यही कमिसनकै खेलमा हितेन्द्र भन्ने चाहिँ नि त्यो साक्य उसको सालोलाई लगेर राखेको
तर सालो त होइन भन्छन् होइन। श्रीमती शाक्य उहाँ त इलामको हुनुहुन्छ।
होला। सालो भन्ने गएको छ सबैले सालो भनेर चिनेको छ, हामीले पनि त्यही सालो भनेर चिन्ने हो।
अँ थेगो भयो, थेगो भयो होइन, थेगो।
थेगो।
अँ जस्तो तपाईँ भनेपछि कति काठमाडौँ आएको 15 वर्ष भन्नुभयो होइन?
हजुर
तपाईँले त यहाँको 62 63को जनआन्दोलन त देख्नुभयो नि यहाँ त।
को होइन, म 62 63को आन्दोलनमा यहीँ झन् मैले त्यत्रो चाहिँ कविता भनेर त्यत्रो मासु उचालेर त्यत्रो गरेको मैले
ए त्यसो भने त धेरै भयो, 25 वर्ष भयो तपाईँ आउनु।
भयो होला। मैले 10 वर्ष चाहिँ नियमित रूपमा बस्न थालेको चाहिँ त्यति भनेको मैले।
त्यो आन्दोलन र अहिलेको आन्दोलनमा के फरक पाउनुभयो 62 63 र अहिलेकोमा?
अब त्यो आन्दोलन भनेको यो विदेशीको इसारामा गरिएको आन्दोलन थियो, तर यो जेनजीले सुरु गरेको आन्दोलन के अरे विदेशीको इसारामा गरेको थिएन। त्यहाँ घुसपैठ भयो, बेग्लै कुरा हो, विदेशीहरूको घुसपैठ भएर यो जुन लुटिएको छ है, पारिपट्टिका मान्छे आएर लुटिया छन् प्रत्यक्ष।
हो। अँ
कतिवटा त केटाहरूले समातेर चाहिँ के अरे प्रचार पनि गरे
छानी छानी बनाउन पहिलेदेखि लिस्ट बनाएको थिएँ क्या?
होला।
हेर्नुहोस् त, कसैले बाँकी राखेको छैन नि।
हेर्नुहोस् त, अब एउटैको घरबाट त्यत्रो सम्पत्ति लुक्ने, त्यत्रो भारु, त्यत्रो डलर, त्यत्रो ऊ कहाँ आयो यिनीहरूले? यिनीहरूले के खेती गरे,
आम्दानी स्रोत के हो?
के खेती गरे यिनीहरूले, के यिनीहरूले व्यापार गरे?
अँ अँ
अहिले जुन सहकारीहरू छन् नि, सहकारीबाट लुटिएका छन् नि, सबै पार्टीका झोलेले खोले हुन्।
अँ अँ
पार्टीका झोलेहरूले खोलेर जनताको पैसा सुका मोहर गरेर जम्मा गरेका पैसा पनि लुटेर खाए यी अपराधीले।
जस्तो यो आन्दोलनमा बालेनको हात ठुलो हात छ भन्छन् नि, उहाँले नभन्दै एक दिन अगाडि स्ट्याटस लेख्नु भएको थियो होइन, यसलाई कुन रूपमा लिनुभएको छ?
अब बालेनजीलाई जिताउनु त मैले धेरै धेरै गीत कविता लेखेर जनतालाई उचालेँ, त्यो त सबैले देखिरहेको, सबै मिडियाले देखेका छन्, सबै मिडियाले क्याच गरेका छन्। अब बालेनले पनि सुशीलाजीलाई किन समर्थन गर्यो भने मेरो हाइट अलि पुग्दैन कि प्रधानमन्त्री हुने,
ए अँ
मेरो त्यो स्ट्याटसले दिँदैन कि
अँ
भन्ने लाग्यो होला र उहाँले उपयुक्त पात्र उहाँले पनि छान्नुभयो सुशीला कार्कीलाई, किनभने उहाँ कानुनविद हो नि त, र सर्वोच्चको के अरे प्रधान न्यायाधीश भइसकेर भएर काम गर्नुभएको मान्छे हो,
पहिलो पहिलो न्यायाधीश सर्वोच्चको होइन।
पहिलो न्यायाधीश सर्वोच्चको। त्यसले गर्दाखेरि उहाँलाई धेरै कुराको ज्ञान छ। कानुन कताबाट कहाँ लानुपर्छ, के गर्नुपर्छ, कसलाई के गर्नुपर्छ भन्ने कुरो थाहा छ उहाँलाई। र यी देशका भ्रष्टाचारीहरू जुन उहाँले प्रतिबद्धता जनाउनु भएको छ हिजो है, त्यो प्रतिबद्धता अनुसार काम गर्नुभयो भने उहाँलाई यो नेपाली धरतीले सधैँभरि रक्षा गरिरहनेछ। उहाँ निरोगी भई सदा सुखी रहनुहुनेछ भन्ने लाग्छ मलाई। मेरो चाहिँ त्यो कामना छ।
छ नि यो आन्दोलन जुन जेनजीले गर्यो होइन, र जेनजीको प्रतिनिधि अथवा नेता त छैन भन्छन् जेनजीको होइन, उहाँको प्रतिनिधि चाहिँ एउटै पनि अहिलेसम्म परेको छैन नि। अहिले यो हामीले इन्टरभ्यू लिनेसम्म सरकारमा सहभागी भएको छैन।
भएको छैन। उनीहरू त्यो सरकारमा सहभागी हुने उनीहरूको इच्छै होइन। राम्रामा मान्छेहरूलाई सरकारमा लगेर राखेर उनीहरूलाई चाहिँ नि ल यसो गर्नुहोस् है तपाईँहरूले भनेर अब जेनजीहरूमा भन्ने हो। जेनजीहरूका ती 20 वर्ष 22 वर्षका केटाहरूले राज्य सत्ता हाँक्न उनीहरूको अलिकति पुग्दैन।
अनि अहिलेको अवस्थामा तपाईँले देख्नु भएको होइन, राम्रो मान्छेहरू चाहिँ को को हुनसक्छ?
अब जस्तो विजय लामा पर्यटनमा मन्त्री भए असाध्यै राम्रो है। अनि प्रेम सञ्जेल अख्तियारको प्रमुख हुनै पर्छ यी भ्रष्टाचारलाई कारबाही गर्नलाई प्रेम सञ्जेल हुनै पर्छ है। अब जस्तो अब हाम्रो भीमार्जुन आचार्य
उहाँले त अस्वीकार गर्नुभयो,
उहाँले पनि अस्वीकार गर्नुभयो, सन्दुकले पनि अस्वीकार गर्नुभयो भन्ने सुनिया छ। अब भित्री कुरा के छ थाहा छैन है।
समाचारमा आएको छ होइन।
तर उहाँहरूले यो अवसरमा सहायता गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा डाक्टर मात्रै भएर बसेर
जस्तो बालेन जानु पर्थ्यो कि पर्थेन? बालेन हर्कहरू।
हर्क चाहिँ जानु पर्थ्यो, हर्कलाई चाहिँ राख्नु पर्थ्यो है। के कारणले हर्कजी पछि हट्नुभयो अथवा किन हटाइयो, अब यो कुरा त भविष्यले बताउला।
तपाईँ त देख्नुभयो नि त, हर्क चाहिँ अब जस्तो यहाँ कोही नेतृत्व गर्नु नगर्ने, के अरे नेतृत्वमा नआएको अवस्था, नेतृत्व नगरेको अवस्था, त्यो अवस्थामा चाहिँ डामाडोल देखेर चाहिँ म नेतृत्व गर्छु भनेर यो कर्फ्युका बिच, डामाडोल आन्दोलनका बिच होइन काठमाडौँ आउनु भएको थियो, 6 दिन बसेर फर्किनु भयो। र उहाँलाई चाहिँ पहिलो दिन प्रधान सेनापतिलाई भेटेपछि उहाँले वास्ता गरेन नि, कुन रूपमा लिनुभएको छ?
अब त्यो भित्रका धेरै ज्यादै भित्रका कुरा भए, त्यो भित्रका कुरा भन्दा पनि म एउटा देशभक्ति भावनाले भन्छु, मैले हर्क साम्पाङको बारेमा लेखाए पनि थिएँ। मैले प्रधानमन्त्री बन्न लायक हर्क साम्पाङ राई श्रमदाता नै चाहिन्छ देश बनाउनलाई भनेर मैले लेखाए पनि छु। हर्कजीको चाहिँ कार्यक्रममा मैले यो गीत गाएको पनि छु। के भनेर भनेको थिएँ भने, देशको माया हुने मान्छे हर्क साम्पाङ हुनु पर्यो, हर्क साम्पाङ हुनलाई मनको मैलो धुनु पर्यो, कला संस्कृति सम्पन्न नेपाली छौँ अति धनी, ढुङ्गा सोना हुनुपर्छ हामीले त छुँदा पनि।
सुनाउनुहोस् न।
त्यस हुनाले धरानका ढुङ्गाहरू उहाँले सुनमा बनाउनु भएको छ भनेर मैले त्यो साङ्केतिक गरेको छु।
अब उहाँलाई चाहिँ मन्त्रीको अफर आएको हो, तर कुनै एउटा विदेशी राजदूतावासले चाहिँ उहाँलाई चाहिँ के अरे सिफारिस गर्नुपर्छ, ओके भन्नुपर्छ, त्यसकारण म गइनँ त्यहाँ भन्ने कुरा आउँछ।
ठिक, एकदम त ठिक कुरा ल्याउनु भयो, मेरो मनका कुरा ल्याउनु भयो। उहाँले विदेशीको गन्ध थाहा पाएपछि उहाँलाई त्यो विदेशीको गन्ध मन नपरेर धरानतिर फर्किनु भयो। म यति चाहिँ भन्छु, रुनुभयो किनभने नेपाल आमाको दुर्दशा देखेर, ती कलिला बालबालिका मरेको देखेर उहाँलाई असह्य भयो।
धरधरी धरधरी रुनुभयो, भावुक हुनुभयो होइन।
यो देश त चाहिँ नि नेपाली नेताले चलाएर हिँड्छन्, विदेशीको इसारामा चलेको छ भन्ने कुरो उहाँले थाहा पाउनुभयो। त्यस हुनाले म के भन्छु भने, मैले स्पष्ट रूपमा भनिगरेको छ, जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गारा झर्नु पर्दछ, पहिले हामी नेपाली भई सानले बाँच्नु पर्दछ, चेपारे र छेपारेका डढलो बाँच्नु पर्दछ। मैले त्यसै भने हो र। मैले जुन कविता लेख्छु म यथार्थतामा आधारित मात्रै लेख्छु कविता, म कुनै भावनामा बहकिएर लेख्दिनँ कविता। त्यस हुनाले म मेरो राष्ट्रको निम्ति गर्न अर्पण तन मन, क्षितिज बेगले छेडिसकेको हो म जन्मन, न्यायमूर्त खडा राख्ने म हुँ घातक दुष्टको, स्वावलम्बी सदाचारी स्वाभिमानी म राष्ट्रको, उच्च शिखर सगरमाथा चिसो स्वच्छ समीरमा, हुर्केको हुँ म नेपाली ढाका टोपी शिरमा, स्वर्गभन्दा पनि राम्रो सौन्दर्य ठाउँमा रमी, बाँच्न पाउनु सौभाग्य मलाई छैन केही कम भन्ने मान्छे हुँ म।
तपाईँ ढुक्कको मान्छे, तपाईँ पनि
ढुक्क। मलाई नेपाल आमाको आशीर्वाद छ, म नेपाल आमाको काखमा छु, मलाई कसले के गर्छ?
देश बनाऊ भन्ने।
स्वच्छ भावना लिएर हिँडेपछि कसैले केही गर्न सक्दैन।
अब जस्तो पछिल्लो अवस्थामा अब युवाहरू मिल्छन्, कुलमान होइन, हर्क बालेनहरू मिल्छन् भन्ने जनतालाई धेरै आशा छ होइन। तर यो अहिलेको सिनारियो, अहिलेको अवस्था वस्तुस्थिति हेर्दाखेरि त्यति मिल्ने स्थिति देखिएन नि त। तपाईँले यसलाई के कुन रूपमा लिनुहुन्छ?
विदेशीका इसारामा राज्य सत्ता चलिरहेछ, स्वाभिमानी नेपालीको अन्तरात्मा जलिरहेछ। के भनौँ यहाँभन्दा तपाईँलाई यी दुई लाइनले पुगेन।
जस्तो
त्यसो हुनाले मैले भन्ने गरेको छु, नेता भए विदेशी दलाल, जनताको गर्दैछन् हलाल हाम्रो नेपालमा। मैले यो गीत धेरै पहिलेदेखि धेरै मिडियामा भनिसकेको छु यो गीत। यसको त्यसैले देशको माया छैन यी नेतालाई, कसले बुझ्यो जनताको व्यथालाई हाम्रो नेपालमा। त्यसै लेखेको होइन मैले बाबु। यो म 73 वर्षको उमेरमा म यति जोस, यति उमङ्ग र यति ऊर्जावान छु।
अब यस्तो
म यो देशको लागि एक एक थोपा रगत बलिदान गर्न तयार छु।
अझै पनि
मलाई छैन ममता यो देहको, बिछट्ट माया छ ममा स्वदेशको भनिन मैले।
अहिले कति वर्ष पुग्नुभयो तर पनि ऊर्जा छ।
म 73 वर्ष भयो, ममा केही पनि केही कुरा पनि कम छैन, म केही कुरामा पनि कम छैन।
तपाईँले ताप्लेजुङको पानी खानुभयो हो कहिले सानोमा?
म यो मेचीदेखि महाकाली सबै ठाउँको पानी खाइसकेको छु।
हो?
म 75 जिल्ला घुमिसकेको छु गीत गाएर।
ए अँ अँ
तर मैले गीत गाएको अनुसार, मैले कवितामा भनेको अनुसार, मैले यो 2048 सालमा लेखेको छु एउटा कविता है, यो भोका डाम्ना भन्ने।
अँ ढोका डान्ना।
भोका डाम्ना, भोका डाम्ना भनेको यी बँदेरिया थिए,
अँ अँ
जुन प्रतिबन्धित पार्टीहरू थिए, यिनीहरूलाई बँदेरिया गाई गोरु भन्थे होइन, गोरु भन्थे।
ए अँ
तर यिनीहरू फुकेपछि सिद्ध्याए बाली यस्तो कान्लाका दुबो शुद्ध दारी दारी खाएर सिद्ध्याए। मैले त्यसमा के लेखेको थिएँ भने, फुके खाए तरु सब लुछे गोठका डामनाले, कुल्चे माडे जैँ तैँ खुदे बाली भोका डिगाले, काला सिंह दसी जमिनमा ढुक्री साँडे कराए, कस्ता राम्रा सजिता हरिया आली नङ्गा गराए, ढोका फोर्ने बल गरिरहेछन् भित्रका मान्छे हान्न, कसिएका छन् नर पशुहरू छातीमा टोकी तान्न, बनकर भाग्ने सुर कसिसके भातका बोकी थाली, आगो सल्की घरहरू डढे बिउज उठ नेपाली। 48 सालमा लेखेको कविता
तपाईँले नि पञ्चायत पनि देख्नुभयो होइन? मजाले मजाले देख्नुभयो।
देख्यो, राम्ररी देख्यो, देख्यो।
अनि 46 सालपछिको बौद्धिक व्यवस्था पनि हेर्नुभयो।
साँच्चै साँच्चै शासन व्यवस्था चाहिँ पञ्चायतकालमा थियो।
हो, फरक के पाउनुभयो अहिले र
आकाश जमिन फरक छ।
त्यस्तो?
राजा महेन्द्र इमान्दार देशभक्त राजा थिए, उनले देशलाई औद्योगिकरण गरेर चाहिँ नि अगाडि बढाइरहेका थिए है। माओले बिपीलाई भन्नुभएको छ, बिपीले गएर चाहिँ यसो भन्दाखेरि त सबभन्दा ठुलो कम्युनिस्ट तेरो देशैको राजा छ, जान उसैसँग गएर मिल, उसैसँग गएर मिलेर देश विकास गर, माओले भन्नुभएको छ बिपी कोइरालालाई।
ए ए माओले भने। अँ ए अँ
किन बिपी कोइरालाले 2036 सालमा मैले त्यो विराटको चाहिँ नि महेन्द्र चोकमा एउटा कविता भनेको थिएँ, नाच्नुपर्छ यो सरकार ल्याउनुपर्छ बहुदल, तब पाइन्छ जनताले आफ्ना थिए हक मौलिक, नातावादी, कृपावादी, राष्ट्रवादी यिनै हुने, जनतालाई घृणा गर्ने पखपञ्चे अलक्षिणी भन्ने मान्छे पनि मै हो, लेख्ने मान्छे पनि मै हो।
अँ अँ
बिपीले मलाई 3 पल्ट ढाप मार्नु भएको छ मेरो पिठ्यौमा। तपाईँ जस्तो 5जना नेता, 5जना कवि यो 5 विकास क्षेत्रमा भएदेखि सच्चा सच्चा प्रजातन्त्र आउने थियो भनेर बिपीजीले मलाई भन्नुभएको थियो, कहिल्यै जीवनमा बिर्सिन्न।
र
यसको साक्षी अहिले पनि विपिन कोइराला जीवित हुनुहुन्छ, उहाँले नै मलाई लिएर जानुभएको सान्दैका विपिन कोइराला, उहाँ मेरो छिमेकी हो विराटको।
ए विपिन, ए विपिन कोइराला।
हजुर, उहाँको मेरो सँगै छ घर।
भनेपछि 46 साल पछाडि जनताले के पाए के?
यही पाए, मगी पाए है, अनि के अरे रगतको खोलोमा बगाए, विभिन्न आफ्ना सन्तान बगाए, अनि अन्याय सहे, अत्याचार सहे, नेतालाई पोसे, नेताका गुलिया र चिप्लामा भाषणमा अल्मलिए। यही खोजे हो नेपाली जनताले, त्यही खोजेका थिए, पाए।
भोट दिए।
त्यसो हुनाले मैले भनेको छु 4 लाइन मात्रै यो कविता तपाईँले सकेसम्म फोकस गर्नु होला। हामी नेपाली किन बुद्धु भएको, नेता बिकेका थाहा नै नपाएको, भोट हाल्न मात्र किन तम्सिरहेको, थोत्रा ती भाषण कति सुन्न गएको। यति भन्दा पनि नेपाली जनतालाई पुगेन।
तर नेता त धेरै जन्मे नि त 46 सालपछि।
अब त्यो कुरा पनि त तपाईँले भनी उठाइहाल्नुभयो।
त्यो पनि त विकास होला नि त।
मैले 12 लाइनमा सिद्धिएको छु नेपालको राजनीति। नेता ठुला हुँदा रहेछन् लाज शर्म बचेपछि, नैतिकता बिर्सदा रहेछन् कुर्सीमाथि बसेपछि।
ए अँ।
सुरा सुन्दरीका साथ रम्ने बानी हुँदो रहेछ, पदको मात लागेर फट्याइने छुँदो रहेछ। कुण्डले मुण्डले चुल्ठे सेवामा खटिँदा रहेछन्, स्वाभिमानी इमान्दार दिनदिनै कटिँदा रहेछन्। चाप्लोसी चाकडी बासको हाली माली हुँदो रहेछ, लोकतान्त्रिक मर्यादा नेताले बिर्सदो रहेछ। आसे पासे कमाउने धन्दामा लाग्दा रहेछन्, भ्रष्टाचार गर्ने ठाउँ तिनीले पाउँदा रहेछन्। के यही हो गणतन्त्र, भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रोइरहने भनेर मेरो यो कविता उहिले लेखेको, अहिले हो र। त्यस हुनाले अब यी नेताले हामीलाई कति कति प्रयोग गरे। मैले एउटा तपाईँको 48 सालमै लेखेको कविता हो यो। नीति अग्लो हुनुपर्ने घर अक्कासिँदै गए, जनवादी हुने नेता धनवादी हुँदै गए। फलाकेर प्रजातन्त्र जनता झुक्किने गरी बहुदलको नाउँमा मान्छे ठगेका छन् सधैँभरि। यस्तै छन् आजका नेता सिद्धान्त बेच्दै गए, फाटेको चप्पल भिर्ने पजेरो चढ्ने भए। कलाकार कविलाई गीताङ्गे मात्र ठान्दछन्, सृजनशील कृतिलाई अनुत्पादक भन्दछन्। चौरीमा बटुली मान्छे भाषणले बत्ती बाल्दछन्, आफूले मासु खाएर जनतामा हड्डी फाल्दछन्। यस्तै छन् आजका नेता शर्महारा हुँदै गए, ठुटो चुरोट माग्ने पो सिगार पिउने भए। अहिले यो कविता मरेछ र यही कविता अनुसार छैन अहिले राज्य सत्ता।
अब हामी अन्त्यमा छौँ होइन।
हस्,
जस्तो अहिलेको जति पनि नयाँ नेतृत्व आएछ, देश चलाउनलाई, देशको बागडोर सम्हाल्नलाई आएका छन्, उहाँहरूले के भन्नुहुन्छ र जस्तो अहिले चर्चामा आएका बालेन शाह, हर्क साम्पाङहरूलाई के सुझाव दिनुहुन्छ?
म व्यक्तिको पूजा गर्दिनँ कसैलाई पनि।
होइन होइन, सुझाव त होला नि त।
मैले साँच्चै नेपाली, मैले दुईवटा मिडियामा अरू मिडियामा पनि भनिसकेको छु यो कुरा होइन, उनीहरूले प्रचारमा ल्याए कि ल्याएन थाहा छैन मलाई होइन। यो देश साँच्चै बनाउने हो। अब जेनजीका साथीहरूले, जेनजीका युवाहरूलाई म विनम्र अनुरोध गर्दछु र देशभक्त नेपालीहरूलाई विनम्र अनुरोध गर्दछु, यति 5 जला प्रयोग गर्नुहोस् है। अब शून्यमा भएको देशलाई 100मा कसरी पुर्याउने त्यो कुरा सोच्नलाई हामीले 5 ज प्रयोग गरे हुन्छ। जमिन, जङ्गल, जडीबुटी, जनशक्ति र जलसम्पदा, यति प्रयोग गर्नलाई म सबै नेपालीहरूलाई तपाईँको मिडिया मार्फत सशक्त रूपमा आह्वान पनि गर्दछु। र मैले माटोले के भन्छ, जमिनले के भन्छ, के पानीले के भन्छ, जडीबुटीले के भन्छ भन्ने कुरो त मैले तपाईँलाई अघि नै भनिसकेँ। त्यसले गर्दाखेरि अनि त्यो कुरा त चाहिँ नि अब म उ गर्दिनँ। अनि त्यहाँबाट अब म अन्त्यमा तपाईँको मिडिया मार्फत एकदम इमान्दारीपूर्वक यो देशलाई माया गरेर अब यो देशलाई 100मा पुर्याउने हो भने म एउटा गीत गाउँछु र तपाईँको मिडियाबाट बिदा हुन पनि चाहन्छु।
एकचोटि एउटा कुरा पनि भन्नु पऱ्यो तपाईँले, हर्क र तपाईँभन्दा त पछाडिको पुस्ता हो, हर्क साम्पाङ र बालेनले चाहिँ के सुझाव दिनुहुन्छ त्यो त भन्नु।
हर्क र बालेन एकदम हर्क बालेन गोपी हमाल जस्ता मान्छेहरू मिलेर चाहिँ जानुपर्छ। मिलेर यिनीहरू स्वतन्त्र भएर स्वतन्त्रताकै उ गरेर कुनै पार्टीको इसारामा नलागिकन, कुनै पार्टीसँग आबद्ध नभइकन, कुनै पार्टीमा नजोडिकन यो देश बनाउने हो भने हर्क बालेन र गोपी हमाल मिल्नु अति नै जरुरी छ।
त्यो त भन्नुहोस् न, तपाईँले अन्तिममा के भन्नु?
अब मैले सबै नेपालीहरूलाई फेरि मैले हात जोडेर नमन गरेँ र यो पाँच ज निष्ठा र इमान्दारिताका साथ यो पाँच जलाई प्रयोग गरौँ भन्ने म गीत गाउन चाहन्छु। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। जमिन हाम्रो उर्वरा छ हिरा मोती फल्ने, जल छ है शक्तिशाली झलमल बल्ने, बहुमूल्य जडीबुटी छन् है जङ्गलभरि, सम्पन्न हौ जनशक्ति परिचालन गरी। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। अद्भुत छ यो भूमिमा पाँच जको शक्ति, लागू गर्नुपर्छ हाम्रो सच्चा देशभक्ति। नेपालीले इच्छा शक्ति जगाउनु पर्छ, सबै मिली नयाँ नेपाल बनाउनु पर्छ। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। पाँच जलाई सदुपयोग गर्न सके पुग्छ, आर्थिक क्रान्ति अघि बढ्दै लक्ष्य शिखर छुन्छ। रोग भोग गरिबीले छाड्छ हामीलाई, डलर युरो पाउन्ड दिन्छन् विदेशीले आई। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। हिमाल पहाड तराई जुट्ने बेला आएको छ, समृद्ध नेपाल बनाउने मौका पाएको छ। विश्वलाई चमत्कार देखाउनु पर्छ, स्वर्णाक्षरले इतिहास लेखाउनु पर्छ। प्रयोग गरौँ पाँच ज निष्ठा इमान्दारिता, जमिन जङ्गल जडीबुटी जनशक्ति जल सम्पदा। यति मात्र यो गीतलाई मात्रै अनुसरण गऱ्यौँ भने हामी नेपालीहरू अर्कालाई अनुदान दिने हुन्छौँ, अर्कालाई सहयोग गर्ने हुन्छौँ, कसैसँग भिख माग्नु पर्दैन हामीले।
हवस् त, धन्यवाद।
हवस्, धन्यवाद।